ई ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।
नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि तपाईहरु सामु एउटा नयाँ आईपीओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। युनियन लाइफ इन्स्योरेन्सको 64 करोड 50 लाखको आईपीओ निष्कासन हुने भएको छ। यस भिडियोमा म युनियन लाइफ इन्स्योरेन्सले जारी गर्न लागेको आईपीओ सम्बन्धी विषयवस्तुमा केन्द्रित रहन्छु। पूरा जानकारी लिनको लागि भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। नेपाली बीमा बजारमा नयाँ बीमा कम्पनीहरू धमाधम सञ्चालनमा आइरहेका छन् र आईपीओ निष्कासनको लहर नै चलेको अवस्था छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा 2074 साल वैशाख 24 गते दर्ता भएको युनियन लाइफ इन्स्योरेन्सले बीमा समितिबाट 2074 असार 20 गते इजाजत पाएको थियो। नेपाली बीमा बजारमा जीवन बीमा कम्पनीको रूपमा युनियन लाइफले 2074 साल असोज 4 गतेबाट कारोबार सञ्चालनको अनुमति प्राप्त गरेको हो। हालै सञ्चालनमा आएको युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणलाई सेयर अर्थात् आईपीओ निष्कासन गर्ने भएको छ। यस बीमा कम्पनीले 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 किता आईपीओ निष्कासन गर्न लागेको छ। कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजीको 70%ले हुन आउने 1 अर्ब 50 करोड 50 लाख रुपियाँ संस्थापक लगानीकर्ताले लगानी गरेका छन्। कम्पनीको संस्थापकतर्फ Jagdamba group, Golchha group, Gadiya group, Neupane group, Rajesh hardware र टिबरेवाला ग्रुप रहेका छन्। कम्पनीले चुक्ता पुँजीको 30%ले हुन आउने 64,50,000 किता सेयर सर्वसाधारणको लागि आईपीओको रूपमा निष्कासन गर्ने भएको हो। त्यसैगरी कम्पनीले साधारण सभाबाट आईपीओको प्रस्ताव पारित भए लगतै धितोपत्र बोर्ड तथा कम्पनी रजिस्ट्रारको कार्यालयबाट आईपीओ निष्कासनको स्वीकृति लिने प्रक्रिया सुरु गरेको जानकारी छ। बीमा समितिको नयाँ निर्देशन अनुसार 2075 असार मसान्तभित्रै नयाँ कम्पनीहरूले आईपीओ जारी गरी चुक्ता पुँजी 2 अर्ब नगाउनु पर्ने प्रावधान रहेको छ। यस इन्सुरेन्स कम्पनीले बीमा समितिबाट 37 शाखा खोल्ने अनुमति पाएको छ भने थप अनुमति लिएर छिट्टै आफ्नो कम्पनीको शाखा संख्या 48 पुर्याउने लक्ष्य लिएको छ। यस बीमा कम्पनीको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय स्तरको बीमा सेवा नेपाली जनताको घर दैलोमा सुलभ र सहज रूपमा पुर्याएर बीमा व्यवसायलाई पारदर्शी बनाउने हो। साथै देशको सामाजिक र आर्थिक स्तरलाई उकासेर देश विकासमा टेवा पुर्याउने लक्ष्य लिएको छ। यस युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आईपीओ निष्कासन मिति भने सार्वजनिक भएको छैन। निष्कासन मिति सार्वजनिक भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ। आजको यस भिडियोमा यति नै। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। साथीहरू, तपाईलाई यस भिडियो मन परे यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। साथै तपाईलाई अन्त्यमा अनुरोध गर्न चाहन्छु, कृपया यस ई ज्ञानगुञ्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।